आजको विषयवस्तु रहेको छ नमस्ते भन्ने कि नमस्कार भन्ने। तपाई हामी जब एक आपसमा हाम्रो भेटघाट हुन्छ, भेटघाट हुँदा औपचारिक रूपमा अभिवादन गर्ने गर्दछौँ। यस अभिवादनको क्रममा तपाई हामीहरू नमस्ते भन्ने कि नमस्कार गर्ने भनेर दोधारमा छौँ। यो लेख मैले डाक्टर भवानी शङ्कर भट्टराईज्यूबाट साभार गरेको छु। उहाँलाई धेरै धेरै धन्यवाद। तपाई हामी औपचारिक रूपमा भेटघाट हुने क्रममा यी दुई शब्दलाई प्रयोग गर्ने गरेका छौँ। के हो त यसको अर्थ, यसको आधार के हो, यसको ऐतिहासिकता के छ, यसतर्फ यहाँहरूलाई म डोर्याउन चाहन्छु। श्रोता, नमःको शास्त्रीय अर्थ हो जोडिएका दुई हात निधारमा पुर्याई शिरलाई अलिकति झुकाएर गरिने अभिवादन, जसलाई सामान्यतया नमन, प्रणाम, अभिवादन, नमस्ते, नमस्कार, प्रणति आदि भन्ने गरिन्छ। नमस्तेमा उत्तरोत्तर विशिष्टता थपिँदै जाँदा क्रमशः पादस्पर्श र साष्टाङ्ग दण्डवतसम्म पुग्न सकिन्छ। यही नमस् पदमा तिमीलाई भन्ने अर्थ बताउने ते सर्वनाम जोडिएपछि नमस्ते शब्द बन्दछ। अतः नमस्तेको अर्थ हुन्छ तिमीलाई नमस्कार। त्यस्तै नमस् पदमा भावार्थक कार जोडिएपछि नमस्कार शब्द बन्छ। यसले पनि नमनको भाव बताउँछ। यी दुवैले सामान्यतः ठुला मानिस र ईश्वरप्रति गरिने अदब, अभिवादन, सम्मान, नमस्क्रिया आदि शिष्टाचारलाई बताउँछन्। नमस्ते र नमस्कारमा कुन जेठो होला भनी खोजी गर्दै जाँदा हामी वेदसम्म पुग्न सक्दछौँ, किनभने तपाई हामीहरू वैदिक परम्पराका अनुयायीहरू हौँ र हाम्रा सबै कुरा वेदमा नै निहित छन् र यो नमस्ते वा नमस्कारको नालीबेली खोज्दै जाँदा पनि हामी वेदसम्म नै पुग्नुपर्ने हुन्छ। त्यहाँ देवतालाई अभिवादनका लागि नमस्ते शब्दको प्रयोग गरिएको पाइन्छ। वेद, ऋक, यजु, साम, अथर्व आदि जो चार वेदहरू छन्, ती चार वेदहरूमध्ये शुक्ल यजुर्वेदमा नमस्ते रुद्रमन्यवः भन्ने पद पाइन्छ भने शुक्ल यजुर्वेदकै 36औं अध्यायमा नमस्ते हरचो शोचिहे भनेर यो वैदिक मन्त्र पाइएको छ। वेदमा मात्र होइन, उपनिषद, ब्राह्मण ग्रन्थ र विभिन्न पुराणहरूमा समेत देवी देवताहरूलाई वन्दना, स्तुति, अभिवादन, आराधना, प्रार्थना आदि अर्थमा जतासुकै नमस्ते सम्बोधन गरिएको पाइए पनि तत्समानार्थी नमस्कार चाहिँ एकाध ठाउँ बाहेक भेट्न सकिएको छैन। नमस्तेको यही प्राचीनता र वैदिकतालाई समातेर आर्य समाजका अनुयायीहरू विश्वको सर्वप्राचीन, सर्वोत्तम र निर्विकल्प अभिवादन नमस्ते हो भन्ने तर्क गर्दछन्। श्रोता, अब प्रश्न उठ्छ, यति प्राचीन र गरिमामय हुँदाहुँदै पनि विद्वानहरू नमस्तेको प्रयोग किन गर्दैनन् त? यसको कारण नमस्का पछाडि रहेको ते पदले तिमीलाई भन्ने अर्थ बताएको हुन सक्छ। कोही पनि शिक्षित आफ्ना मान्यजनलाई तिमी भन्न चाहँदैनन्, मान्यवर्ग पनि त्यस्तो सुन्न रुचाउँदैनन् होला। त्यसैले प्रत्यक्ष शिष्टाचारमा नमस्तेलाई त्यति मानमनितो गरिँदैन जति नमस्कारलाई गरिन्छ। त्यसो भए वेद, उपनिषद आदिमा प्रयुक्त नमस्ते पनि हेय हो त भन्ने जिज्ञासा उठ्नु स्वाभाविकै हो। त्यसको उत्तर सरल छ। आँखाले नदेखिएका ती देवी देवतालाई अप्रत्यक्षतः नमन भन्ने अर्थमा कतै भावावेशमा र कहीँ स्तुति प्रार्थनामा त्यसो भनिएको हुनुपर्छ। जसरी हामी आदि शङ्कराचार्य अद्वैत वेदान्त दर्शनका व्याख्याता थिए, उनले धेरैलाई सन्यासी बनाए आदि वाक्यमा अप्रत्यक्षतः महापुरुषलाई पनि सामान्य आदरार्थी क्रियाको प्रयोग गर्छौँ। अत्यन्तै भावुक भएर ईश्वरलाई पनि त्वमेव माता च पिता त्वमेव, अर्थात् तिमी नै माता र पिता पनि तिमी नै हौ भनिरहेका हुन्छौँ। तसर्थ प्रत्यक्ष र अप्रत्यक्ष शिष्टाचार पृथक पृथक विषय हुन् भनेर बुझ्नु उपयुक्त हुन्छ। विद्वानहरू नमस्तेका तुलनामा नमस्कारलाई अधिक सात्विक तथा औपचारिक मान्छन्। नमस्तेमा ते, जसको अर्थ तिमीलाई हुन्छ, शब्द प्रयोग भएको छ। त्यसैले नमस्कार गर्ने व्यक्तिबाट मान्यजनलाई तिमी भनिँदा अपमान बोध हुन सक्छ भन्ने उनीहरूको बुझाइ हुनुपर्दछ। त्यसका तुलनामा दोस्रामा सम्बोध्य व्यक्ति निरपेक्ष भएकाले त्यो अधिकतर सात्विक छ भन्ने तर्क हुनुपर्दछ, किनभने नमस्कार श्रद्धाको विषय हो। श्रद्धा त्यति बेला मात्र प्रकट हुन्छ जति बेला नमस्कर्ता श्रद्धापूर्ण र अहंकार शून्य बन्छ। नमस्कार गर्ने व्यक्ति अन्जान र निष्कपट नै भए पनि उसले उच्चारण गरेको गलत शब्दबाट सामान्य व्यक्तिमा चोट नपुग्ने अवस्था रहन सक्दैन।
त्यसैले नमस्ते शब्दप्रति विद्वत वर्गको लगाव शून्य प्राय भएको हुनुपर्छ। आर्य समाजीद्वारा अधिक प्रचारित नमस्ते हेय हुनाको अर्को पनि कारण छ। उनीहरू साना ठुला सबै प्राणीमा ईश्वर समान रूपमा रहने भएकाले सबैलाई उही किसिमले श्रद्धापूर्वक नमस्ते गर्नुपर्छ भनेर तर्क गर्दछन्। यो कुरा सुन्नमा मधुर भए पनि व्यवहारत लागू गर्न कठिन छ, किनभने मानिसले चर अचर सबै प्राणीलाई समान श्रद्धा र सम्मान गर्न सकेको छैन। त्यसकारण जसलाई सम्मान गर्न सकिन्छ तिनीहरूलाई मात्र नमस्ते भनौँ भन्ने अरूको तर्क हो, जसका कारण भारतवर्षका मानिसहरूले शिष्टाचारमा प्रयोग गर्न योग्य सर्वसम्मत शब्द आजसम्म पनि पाएका छैनन्। त्यसो त नमस्तेलाई धोई पखाली चोख्याउनेहरूको जमात पनि सानो छैन श्रोता। यहाँ उनीहरू भन्छन् नमस्ते शब्दलाई नमः अस्ते मिलाएर पनि बनाउन सकिन्छ, जसको अर्थ हुन्छ अस्ते। अस्त शब्दमा मा अर्थ दिने एकार लागेपछि बन्ने रूप हो। अस्त भएको समयमा अर्थात् अस्त हुँदा तपाईलाई नमन छ। यहाँको अस्तले सूर्यास्तलाई सङ्केत गरेको छ। यसको तात्पर्य हुन्छ छुट्नु। त्यसैले नमस्तेलाई विदाईमा प्रयोग गर्नु राम्रो हुन्छ भन्ने उनीहरूको तर्क छ। त्यसो भए भेटमा के भन्ने होला भन्दा उनीहरू तर्क गर्छन्, आर्य संस्कृतिमा उदाउँदै गरेका सूर्यलाई नमस्कार गर्ने चलन छ, जुन योगमा पनि सूर्य नमस्कार मुद्राका नामबाट प्रसिद्ध छ। यो हाम्रा लागि आदर्श हो। त्यसैले भेटमा नमस्कार भन्नु शास्त्रसम्मत हुन्छ। यसरी नमस्तेलाई जबरजस्ती अर्थ्याउने प्रयास गरिएको भए पनि माथिको प्रक्रियाबाट नमस्ते शब्दको निर्माण असम्भव देखेर होला भाषाविदहरू भने शब्द निर्माणको उक्त प्रक्रियालाई ठाडै अस्वीकार गर्दछन्। श्रोता, व्याकरणका सूत्रले नमस्ते शब्दको निर्माण जसरी गरून्, नमस्तेमा आएको सर्वनाम अनादरवाची वा जेसुकै होस्, नेपाली समाज भने नमस्तेलाई नै बढी रुचाउँछ। बिहानै रेडियो एफएम खोल्यो, सुरुमा नमस्ते नै सुनिन्छ। सुरुमा मात्र होइन, अन्त्यमा पनि प्रस्तोताहरू नमस्ते नै भन्दछन्। नेपाली तथा हिन्दी टिभीका मनोरञ्जन कार्यक्रममा यसो रिमोट घुमायो, त्यहाँबाट पनि नमस्ते नै खानुपर्छ। अनि सभा समारोहका भाषणबाज र प्रस्तोताहरू चाहिँ नमस्कार भन्छन् कि भनेर उनीहरूलाई सुन्न घाममा घन्टौँ पर्खिरहँदा पनि उनीहरू पनि मुखबाट फुत्तै नमस्ते नै निकाल्दछन्। विद्यालयका कक्षामा चाहिँ नमस्कार सुन्न पाइन्छ कि भनेर यसो छिर्यो, विद्यार्थीहरू नमस्ते सर भनिहाल्छन्। आफूले स्नेह गर्नुपर्ने मानिसका घरमा ढोकामा पुगेर भित्र को छ हँ भनेर प्रश्न तेर्स्यायो, भित्रबाट निस्कने पात्रले जमला हात गर्दै हत्त न पत्त भनिहाल्छ नमस्ते। होटल रेस्टुरेन्टमा छिर्यो, रिसेप्सनिस्ट र वेटरले व्यापारिक मन्द मुस्कान बीच फुत्त निकाल्दछन् नमस्ते हजुर। प्लेनमा पस्यो, त्यहाँका तन्नेरीहरू आफ्ना दुई हात चिउँडोसम्मै पुर्याएर साना बच्चालाई पनि नमस्ते भनिहाल्छन्। शास्त्रले जेसुकै भनोस्, परम्परा जेसुकै होस्, हाम्रो समाज सामूहिक सम्बोधनमा, व्यक्तिगत शिष्टाचारमा, प्रत्यक्ष वा अप्रत्यक्ष भेटघाटमा नमस्ते शब्दकै प्रयोग गर्छ। लोकलाई व्याकरण चाहिएको छैन, उसलाई त उच्चारण गर्न सरल, सहज, मिठो र चकलेट जस्तै गुलियो र बालकदेखि वृद्धसम्मले पचाउन सक्ने, मन पराउने सरल र चुस्त शब्द चाहिएको छ समाजलाई। त्यस्तै शब्द मध्येको एउटा हो नमस्ते पनि। लोकलाई नमस्कार लामो, गरुङ्गो, झन्झटिलो, शास्त्रीय र अप्ठ्यारो भएको छ। त्यसैले यो बिस्तारै जनमानसबाट टाढिँदै गएको हुन सक्छ। गरुङ्गो भो भन्दैमा नमस्कार शब्दको प्रयोग पटक्कै हुँदै नहुने चाहिँ पक्कै पनि होइन। भारतीय अभिनेता अमिताभ बच्चन सोनी टिभीबाट आफ्नो कार्यक्रम प्रसारण गरिरहँदा सुरुमा र अन्त्यमा उनले नमस्कार शब्दकै प्रयोग गरेको पाइएको छ। र त्यसैगरी नेपाली टिभीका समाचार वाचकहरू नमस्कार भनेरै समाचार सुरु गर्छन्। विद्वानहरू पनि सम्बोधनमा प्राय नमस्कार नै प्रयोग गर्छन्। त्यस्तै प्राज्ञिक र भाषाविदहरू पनि नमस्कारलाई नै अधिकतर चलाउँछन्। यी दुईको तुलनाबाट पनि नमस्कार एवं नमस्तेका प्रयोगकर्ता र क्षेत्र फरक छन् भन्ने बुझ्न सकिन्छ। अर्थात् लोक नमस्तेलाई चुस्त दुरुस्त र तन्दुरुस्त देखेर मन पराउँछ भने विद्वत वर्ग चाहिँ नमस्कारलाई शास्त्रीय, शुद्ध तथा सात्विक मानेर प्रयोग गर्न रुचाउँछन्। यी दुवैमा आफ्नै तर्क छन्, दम छन्, मिठास छन् अनि सौन्दर्य छन्। लोक भन्छ शुद्धाशुद्धि, मान अपमान जेसुकै होस् बुझ्नुपर्ने भाव हो, यो बुझिएकै छ।
नमस्ते हजुर भन्दा कसैले पीठ फर्काएको आजसम्म पाइएको छैन भने अरूले किन विवाद गर्नु पर्यो? भाषाविदहरू उता कोर्लिन्छन्, अशुद्ध उच्चारण गरेकाले वृत्रासुरले मर्नु पर्यो, त्यसैले अशुद्ध र भावदूषित शब्द पटक्कै उच्चारण नगर्नु भनेर उनीहरू भनिरहेका छन्। श्रोता, नमस्ते र नमस्कार दुवै श्रद्धाका विषय हुन्। तसर्थ लिने र दिने दुवै श्रद्धायुक्त छ छैन, यो चाहिँ अधिक महत्त्वपूर्ण कुरा हो। लिनेले श्रद्धापूर्वक लिएन वा दिनेले पनि श्रद्धापूर्वक दिएन भने नमस्ते, प्रणाम, दर्शन, चरण स्पर्श, साष्टाङ्ग दण्डवत कुनैको पनि काम छैन। त्यसकारण नमस्ते मनोविज्ञानमा श्रद्धा बढी महत्त्वपूर्ण देखिएको छ। अर्को कोणबाट हेर्ने हो भने नमस्ते चाकडी मनोविज्ञान पनि हो। गतिशील मानिस जब कुनै अलभ्य वा दुर्लभ कुरालाई प्राप्त गर्ने उद्देश्य राख्छ तब नमस्तेलाई हतियारका रूपमा प्रयोग गरिरहेको हुन्छ। यसबाट हजारौं मानिसले आफ्ना इष्टदेवलाई रिझाएका पनि छन्। यहाँ नमस्ते भन्यो कि नमस्कार महत्त्वपूर्ण हुँदैन, श्रद्धा र चाकडी चाहिँ मुख्य हुन्छ। श्रोता, नमस्ते र नमस्कार मध्ये कुन प्रयोग गर्ने भन्ने सन्दर्भमा प्रत्यक्षत र अप्रत्यक्षत महत्त्वपूर्ण छन् दुईटै। देवतालाई प्रत्यक्ष रूपमा नमस्ते भनिए चाहिँ कुनै पनि व्यक्ति वा समुदायलाई अप्रत्यक्ष सम्बोधन गर्दा नमस्ते भन्न सकिन्छ, अथवा स्नेहीजनलाई अभिवादन गर्नुपर्ने अवस्थामा पनि नमस्ते भन्नु राम्रो होला, तर मान्यजनलाई प्रत्यक्ष सम्बोधनमा भने नमस्कार भन्नु नै उपयुक्त हुनेछ। श्रोता, नमस्कार गर्नुको उद्देश्य के होला त? त्यसो भए हामीले अरू कुरा त बुझिसक्यौँ। नमस्कार अर्थात् अर्को व्यक्तिमा दैवी रूप देख्नु, यसले आध्यात्मिक शक्तिलाई बढाउँछ अनि दैवी चेतना चैतन्य आकर्षित गर्दछ। यदि नमस्कार यस्तो आध्यात्मिक भावले गर्ने कि हाम्रो सामान्यको व्यक्ति आत्मालाई नमस्कार गरिरहेको छ, यसले हामीमा कृतज्ञता पनि अनि भक्तिको भावना पनि जागृत गर्दछ। यो आध्यात्मिक विकासमा सहायता पुर्याउँछ। यसले नमस्कार गर्ने समय यदि हामी यस्तो विचार राख्छौँ कि तपाईँ मभन्दा श्रेष्ठ हुनुहुन्छ, म तपाईँको अधीनस्थ छु, मलाई कुनै पनि ज्ञान छैन अनि तपाईँ सर्वज्ञ हुनुहुन्छ, यो अहङ्कार कम गर्न अनि विनम्रता बढाउनका लागि पनि यो सहायक हुन सक्दछ। श्रोता, यसैगरी नमस्ते वा नमस्कार गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु छ, हातको मुद्रा। हातको मुद्रा कस्तो हुनुपर्ने, कस्तो हातको मुद्राबाट हामीले नमस्कार गर्दा चाहिँ बढी उपयुक्त हुन्छ होला? आउनुहोस् यसबारेमा चर्चा गरौँ। नमस्कार मुद्रा गर्नाले दैवी चैतन्य बढी मात्रामा देहमा अवशोषित हुन्छ। नमस्ते अथवा नमस्कार शब्द भन्नाले आकाश तत्त्वको आह्वान हुन जान्छ। यी शब्दलाई हातको मुद्राका साथ गर्नाले पृथ्वी तत्त्वको पनि आह्वान हुन्छ। श्रोता, यसमा मुद्रा स्वयं पृथ्वी तत्त्वसँग सम्बन्धित छ, यसकारण यो सम्भव हुन सक्छ। यस प्रकार पाँच सम्पूर्ण सृष्टिको सिद्धान्तलाई अधिकाधिक मात्रामा जागृत गरेर अत्यधिक आध्यात्मिक सकारात्मकता आकृष्ट हुन्छ। यस प्रकार एउटैबाट अधिक पञ्चमहाभूतको आह्वान भएर आध्यात्मिक सकारात्मक र अधिक मात्रामा आकृष्ट पनि हुन पुग्दछ। श्रोता, साथै शारीरिक सम्पर्क हुँदैन यसमा। शारीरिक सम्पर्क दुई व्यक्तिबीच सूक्ष्म ऊर्जाको प्रवाहलाई सुगम बनाउँछ। अभिवादनको यो पद्धतिमा शारीरिक सम्पर्क नहुनुको कारण अन्य व्यक्तिको नकारात्मक रूपले प्रभावित गर्ने क्षमता न्यूनतम हुन जान्छ। हामीले अभिवादन गर्दा कसैसँग हात मिलाउँदा नकारात्मक प्रभाव एक अर्कामा जान सक्छन्, तर नमस्कारमा यो कुरा हुँदैन, किनभने शारीरिक सम्पर्क हुँदैन। यसबाट आध्यात्मिक फाइदा हुनुको कारण नमस्कार गर्ने दुवै व्यक्तिहरू बीचको नकारात्मक स्पन्दन कम हुन जान्छ अनि सात्विक स्पन्दनको लाभ दुईटैलाई प्राप्त हुन्छ। अभिवादनको यो पद्धति आध्यात्मिक हुनुको कारण सत्वगुण बढ्छ अनि यसले नमस्कार गर्ने दुवै व्यक्तिलाई एक अर्कालाई नकारात्मक स्पन्दनले सङ्क्रमित गर्ने सम्भावना अझै न्यून हुन जान्छ। तर यदि कुनै व्यक्ति अनिष्ट शक्तिको कष्ट छ भने उसले नमस्कार गर्दा पनि नकारात्मक स्पन्दनको प्रवाह हुन्छ। अनिष्ट शक्ति त्यस व्यक्तिको औँलाहरूको माध्यमबाट अभिवादन गर्ने व्यक्ति तथा वातावरणमा नकारात्मक स्पन्दन फ्याँक्न सक्छ। तर पनि हात मिलाउने जसमा शारीरिक सम्पर्क हुन्छ त्यसको तुलनामा अनिष्ट शक्तिले पीडित व्यक्तिले नमस्कार गर्दा पनि नकारात्मक स्पन्दनको प्रभाव धेरै नै सीमित हुन्छ। नमस्कार भावपूर्ण भएमा नकारात्मक स्पन्दन पूर्ण रूपले नष्ट हुन जान्छ। श्रोता, नमस्कार भन्ने शब्दबाट उत्पन्न आध्यात्मिक आवृत्ति पनि फरक किसिमको हुन्छ भनेर व्याख्या गरिएको छ। सूक्ष्म ज्ञानमा आधारित विभिन्न चित्रहरूका माध्यमबाट व्यक्तिको त्यो शरीरमा हुने चित्रलाई चाहिँ देखाएर वर्णन गर्ने गरिन्छ, तर यहाँ त्यो सम्भव छैन। उदाहरणको लागि नमस्कार गर्ने व्यक्तिको आध्यात्मिक स्तर 30% छ, जसलाई नमस्कार गरेको छ त्यस व्यक्तिको आध्यात्मिक स्तर 50% छ। सूक्ष्म ज्ञानमा आधारित छ यो, अलि बुझ्न अप्ठ्यारो पनि छ। त्यसैले हामीले अगाडि बढेर अलिकति झुकेर दुईटै हात हाम्रो छातीको बीचमा राखेर नमन गरिरहँदाखेरि त्यहाँबाट एक प्रकारको अलौकिक शक्ति हामीलाई प्राप्त हुन्छ। र नमस्कार वा नमस्ते गर्दा समयमा के कुरामा ध्यान दिने त, अर्थात् त्यस समय कुन कुरामा ध्यान दिनुपर्छ? नमस्कार गर्ने समय आँखा बन्द राख्नुहोस्। ईश्वर या कुनै व्यक्तिलाई नमस्कार गर्ने समय आँखा बन्द राख्नाले हामी आफ्नो अन्तःकरणमा झाँक्न तथा स्वयंमा ईश्वरको स्वरूप देख्न सक्छौँ अनि एउटा व्यक्तिको भित्रको आत्मा अर्थात् ईश्वरमाथि ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। त्यसैगरी नमस्कार गर्ने समय हातमा कुनै वस्तु नराख्नुहोस्। सामान्यतया नमस्कार गर्ने समय हातमा केही वस्तु राख्नाले औँलाहरूका टुप्पा सिधा हुँदैनन्, जसको फलस्वरूप सात्विकताको प्रवाह औँलाहरूको टुप्पामा प्रवेश बाधित हुन जान्छ। नमस्कार गरिरहेको व्यक्तिप्रति उत्सर्जित सात्विकता हत्केलामा राखेको वस्तुसँग ठोकिएर फर्केर जान्छ। यो मात्र होइन कि यदि हातमा राखेको वस्तु रज अथवा तम प्रधान छ अनि यदि नमस्कार गर्ने समय त्यसको स्पर्श मस्तक अथवा छातीसँग हुन गयो भने त्यसबाट प्रवाहित भएको रज तम त्यो नमस्कार गरिरहेको व्यक्तिको देहमा समेत प्रविष्ट हुन सक्दछ। श्रोता, सारांशमा के भन्न सकिन्छ भने अभिवादनको सबै प्रकारका नमस्कारलाई हामीले बुझ्नुपर्दछ अनि सबै प्रकारका अभिवादन मध्ये सर्वाधिक सात्विक अभिवादनको विधि नमस्कारलाई मानिएको छ र व्यवहारमा ल्याउनको लागि हामी यसको सुझाव दिन चाहन्छौँ। यहाँसम्म कि यदि कसैको नमस्कार गर्ने सांस्कृतिक प्रथा छैन भने पनि मनबाट हामी अर्को व्यक्तिलाई नकारात्मक असर गर्न सक्छौँ। भावपूर्ण नमस्कार गर्नका लागि आवश्यक हुन्छ कि हामी नियमित रूपले साधना गर्ने। यसको कारण यो हो कि साधनाले हामीमा भाव उत्पन्न गराउँछ, जुन भावले मान्छेलाई सात्विक स्वरूप प्रदान गर्दछ। यसरी हामीले दुवै हात जोडेर एक अर्कामा अभिवादन गर्छौँ। श्रोता, नमस्ते दुई हात जोडेर हिन्दूहरूद्वारा प्राय एक अर्कासँग भेट भएको बेला अभिवादन गरिने शब्द हो। यस भावको अर्थ सबै मनुष्यहरूको हृदयमा एक दैवीय चेतना र प्रकाश छ, जो अनाहत चक्र, जसलाई चाहिँ शास्त्रमा हृदय चक्र भनेर व्याख्या गरिएको छ, त्यहाँ अवस्थित छ। यो शब्द संस्कृतको नमः शब्दबाट निकालिएको हो भन्ने कुरा मैले यहाँहरू समक्ष पहिले नै प्रस्तुत गरिसकेको छु। श्रोता, हामी यसरी हाम्रो वैदिक परम्परामा, वैदिक संस्कृतिमा अभिवादन नमस्कार गर्छौँ। र अब अर्को कुरा हामीले के पनि बुझ्न आवश्यक छ भने हाम्रो देश नेपाल बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक देश हो। त्यसैले हामी यहाँ एउटै जाति, एउटै संस्कार, एउटै संस्कृति, एउटै मूल्य मान्यता र परम्पराका छैनौँ। विविध जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति, मूल्य मान्यता, परम्परा आदि हाम्रा रहिआएका छन्। त्यही बमोजिम हामी नमस्कारलाई नेपालका विभिन्न भाषामा कसरी सम्बोधन गरिन्छ, यहाँ म अलिकति यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँ करिब करिब 40-41वटा व्यक्तित्वहरू भनौँ ती भाषाभाषीहरूले प्रयोग गर्ने शब्दहरूको सङ्कलन गरिएको छ। यसमा कतै छुट भए यहाँसँग सहयोगको अपेक्षा गरिन्छ। हामीले नेपालमा बस्ने नेपालीहरूले गरेका विभिन्न अभिवादनहरूलाई यसरी हेर्न सकिन्छ। जोजोलोपा तारेमाम नेवारी, त्यसैगरी बन्दगी राजवंशी समुदायमा, सेवा राई समुदायमा, सेवारो लिम्बू समुदायमा, सेमुना चामलिङ राई समुदायमा, सेउपाखा धिमाल समुदायमा, सेवानुङ भुजेल समुदायमा, टासीदेलेक शेर्पा समुदायमा, छ्याजोलो फ्याफुल्ला गुरुङ समुदायमा, मिजोर झोरले मगर समुदायमा, अच्छासकले गोडलाक्सुङ पूर्वेली थारू, त्यसैगरी बङ्गी भनेर ताजपुरिया भाषामा भनिन्छ, दर्शन छेत्री समाजमा, जदौ खस भाषामा, राम राम मारवाडी समुदायमा, पश्चिमी थारूमा पनि, यसैगरी प्रणाम मैथिली समुदायमा, लासो फ्याफुल्ला तामाङ र या फ्याक्सिमो तीन गाउँले थकाली समुदायमा। त्यसैगरी सलाम अलैकुम इस्लाम धर्मावलम्बीहरूको बीचमा, जय मसीह इसाई धर्मावलम्बी, प्रणाम कृष्ण प्रणामी सम्प्रदायमा, राधे राधे वैष्णव सम्प्रदायमा, जय श्रीमन्नारायण श्री वैष्णव सम्प्रदायमा, लाल सलाम नेकपा, जय नेपाल नेपाली कङ्ग्रेस, जय मधेस मधेसवादी दल, जय नेपाल नेपाल प्रहरी, ओम पतञ्जलि पतञ्जलि योगमा ओम भनेर भनिन्छ र तिनीहरूका अनुयायीहरूले यसरी गर्ने गर्दछन्। ढोक गरे भनेर माता पिता अभिभावकलाई सानाबाट अभिवादन गर्ने गरिन्छ। छड्के भनेर चाहिँ सलाम, यो चाहिँ छड्के सलाम चाहिँ सेनामा विशेष गरेर प्रचलित छ। जय गुरुदेव भनेर जीवन जिउने कला अर्थात् श्री रविशङ्कर मार्गीहरूले जय गुरुदेव भनेर अभिवादन गर्दछन्। त्यसै गरी जय ओशो भनेर ओशो सन्यासीहरूको बीचमा यो चलन छ। साईराम साई भक्तहरूले प्रयोगमा ल्याएका छन्। सकले खवास अर्थात् कौशिया जमातमा यो देखिन्छ। त्यसै गरी राधेश्याम निम्बार्की वैष्णव सम्प्रदायमा देखिन्छ। हरे कृष्णको सम्बोधन अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ जसलाई इस्कोन भनिन्छ उनीहरूमा बढी प्रचलित छ यो। जय सियाराम रामानन्दी वैष्णव सम्प्रदायमा छ। जय भोले शिवमार्गीहरूले प्रयोग गर्दछन्। हरिओम सिद्धाश्रम योग साधकहरूले प्रयोग गर्दछन्। ओम शान्ति ब्रह्मकुमारी राजयोग केन्द्रका अनुयायीहरूबाट प्रयोग गरिन्छ। आदेशको प्रयोग गोरखनाथ सम्प्रदायमा गरिन्छ। जय प्रभु सदानन्दजी भनेर सदानन्द तत्त्वज्ञानीहरूबाट प्रयोग गरिन्छ भने संस्कृत भाषामा नमस्कारम भनेर चाहिँ प्रयोग गरेको पाइन्छ। यसरी हाम्रो देशका विभिन्न जात जाति सम्प्रदाय राजनीतिक दल आदिले पनि आफ्नो सम्बोधन प्रक्रियालाई अगाडि बढाएको देखिन्छ। जे होस्, हामी एक अर्कालाई अभिवादन गरेर सम्मान प्रकट गर्दछौँ, यही नै सबभन्दा ठुलो कुरा हो।